नमस्कार सम्पूर्ण साथीहरूमा, आज पनि म तपाईहरु माझमा बीआर राई उपस्थित भइसकेको छु। यो युट्युब च्यानलको सहारा लिएर विगत केही समयदेखि मैले तपाईहरुलाई यो च्यानलबाट कोरियन बेसिक क्लास सिकाउँदै आएको छु भने यही च्यानलबाट मैले तपाईहरुलाई कोरियन भर्बहरू, कोरियन मिनिङ घोक्ने तरिकाहरू, साथै नयाँ नयाँ भिडियोहरू पनि यही च्यानलबाट मैले तपाईहरुलाई सिकाउँदै आएको छु भने तपाईहरुलाई मैले हरेक हप्ता दुईटा नभए एउटा भिडियो कोरियन क्लासमा मैले तपाईहरुलाई दिँदै नै आएको छु भने बीचबीचमा मैले हर दिन या त कुनै 2 दिन 3 दिन गरेर मैले तपाईहरुलाई कोरियन भर्ब, कोरियन मिनिङहरू, कोरियन घोक्ने तरिकाहरू भने मैले लगातार नै यो च्यानलबाट दिँदै आएको छु। र साथीहरू, यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला है त, किनभने मेरो च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नुभयो भने मलाई पनि हौसला बढ्नेछ, ताकि मैले तपाईहरुलाई पनि केही आफूले जानेको कुराहरू निरन्तर त सिकाउने छु। तर तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ कन्जुसाइ नगर्नुहोला, यो एकदमै फ्री छ, तपाईहरुले कृपया च्यानल सब्स्क्राइब गर्नुहोला। र यदि तपाईहरु नयाँ मित्रहरू हुनुहुन्छ, तपाईहरुलाई कोरियन बेसिक क्लासमा भर्खरै सिक्दै हुनुहुन्छ र कखा नै आउँदै छैन भने तपाईहरु मेरो प्लेलिस्टमा जानुहोला। प्लेलिस्टमा गइकन तपाईहरुले हरेक भिडियोहरू त्यहाँ पाउनुहुनेछ। प्लेलिस्टमा तपाईहरुले Korean basic class, Korean meaning, Korean verb र त्यस्तै रमाइलो भिडियोहरू, नयाँ नयाँ टिप्सहरू पनि पाउनुहुनेछ। तपाईहरुले कुन भिडियो तपाईहरुलाई चाहिएको छ त्यो भिडियो पनि छानेर हेर्न सक्नुहुन्छ है त। ल त साथीहरू, आज म तपाईहरुलाई यो कोरियन बेसिक क्लास मार्फत चाहिँ मैले तपाईहरुलाई यो फुलगुचिक भनेको अनियमित क्रिया, इरेगुलर भर्ब भनेर कोरियनमा इरेगुलर कन्जङ्सन भनेर भन्दछन् कोरियनमा, इङ्ग्लिसमा भने कोरियनमा चाहिँ फुलगुचिक, रियल फुलगुचिक आज सिक्दैछौँ, अनियमित क्रिया, जुन चाहिँ जहाँ जस्तो ठाउँमा पनि आउन सक्छ, त्यो अन्त्यमा आउँदाखेरि हामीले हटाउनुपर्छ। यो आफसे आफ हट्छ भन्दा पनि हामीले हटाएर चाहिँ त्यहाँ के प्रयोग गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने मैले तपाईँहरूलाई सूत्रसहित नोट लेखिदिएको छु। र लाग्छ तपाईँहरूले पक्कै पनि यो हेरेपछि तपाईँहरूलाई यसमा अड्किने कुनै पनि कुरा छैन होला जस्तो लाग्छ होइन। यसलाई ध्यान दिनु होला, मैले के लेखेको छु तपाईँहरूले देख्दै हुनुहुन्छ, हेर्नुहोला। यहाँ हेर्नुहोस्, रियल फुलगुचिक, रियल अनियमित क्रिया, इरेगुलर कन्जङ्सन भनेको चाहिँ, कन्जुगेसन भनेको चाहिँ यो रियल झुन्डेर आएको ठाउँमा हेर्नुहोस् है। अब हामीले यो जुन वाक्य बनाउँछौँ नि, सूत्रमा हेर्नुहोस्, कर्ता प्लस कर्म प्लस क्रिया प्लस बनिदा र सुम्निदा लाएर चाहिँ हामी वाक्य बनाउँछौँ नि होइन। बनिदा र सुम्निदा हामीले प्रयोग गरेपछि यो एकदमै उच्च आदरणीय शब्दहरू बन्छ होइन, वाक्यहरू बन्छन् भन्ने कुरा चाहिँ हामीले अघिल्लो भागहरूमा सिकिसकेका छौँ। तर अब हेर्नुहोस् यहाँ नोट यसरी मुख्य क्रियाको दा हटाएपछि बनिदा र सुम्निदा प्रयोग गरे पनि यदि भिएसटी को अन्त्यमा रियल छ भने त्यसमा हामीले सिधै रियललाई हटाएर ब र निदा प्रयोग गर्नुपर्छ भनेको छ है। अब यहाँ चाहिँ के छ भने हामीले कुनै पनि हिजो चाहिँ कस्तो भने बनिदा र सुम्निदामा चाहिँ के गर्दैछौँ भने यदि कन्सोनेन्ट इन्डिङ छ भने हामीले सुम्निदा प्रयोग गर्थ्यौँ होइन, र भोवेल्स इन्डिङ छ भने चाहिँ बनिदा प्रयोग गर्थ्यौँ होइन त। भने अहिले चाहिँ हामीले रियल फुलगुच्छिक भन्ने सिकिरहेछौँ, जहाँ चाहिँ रियल झुन्डेर आएको छ भने त्यसमा चाहिँ हामीले रियललाई हटाएर हामीले बनिदा प्रयोग गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यसमा हामी सिक्दैछौँ है त। अब हेर्नुहोस् साथीहरू, यो चाहिँ कस्तो कस्तो कस्तोमा चाहिँ हुन्छ त, कस्तो कस्तोमा चाहिँ हामीले चाहिँ रियल हटाएर चाहिँ बनिदा प्रयोग गर्नुपर्छ त है त भन्ने कुरा हामी सिकौँ है त। यो एकदमै इरेगुलर भर्ब हो। यो फुलगुची भनेको चाहिँ यो अनियमित क्रिया हो है त। यो जसरी पनि हट्नुपर्छ भरे होइन, अब यो त कन्सोनेन्ट एन्डिङ छ, यसलाई चाहिँ हामीले अब बनिँदा र सुन्निँदा प्रयोग गरेको छौँ, त्यसरी सिकेका छौँ भनेपछि कन्सोनेन्ट एन्डिङमा त हामीले त यो त सुन्निँदा प्रयोग गर्नुपर्छ भन्नेतिर नसोच्नु होला। यो अनियमित क्रिया हो। अनियमित क्रिया भन्ने बित्तिकै चाहिँ हामीले चाहिँ के हुन्छ भने यसको सूत्र जे छ त्यो सूत्र प्रयोग गरेर काम गर्नुपर्छ। ल त साथीहरू, म यसलाई मेट्दैछु, तपाईँहरू यसलाई पज गरेर लेख्नु होला है त। अब मैले यसलाई मेटेँ। अब म तपाईँहरूलाई के भवहरू यहाँ लेखिदिनेछु। अब जुन भवहरू चाहिँ लेखेर म तपाईँलाई बुझाउनेछु है त। अनियमित क्रिया, इरेगुलर भब। ल, रियल झुन्डे आएका इरेगुलर भवहरू चाहिँ अब म तपाईँहरूलाई लेखिदिन्छु है त। हेर्नुहोस् ल, हेर्नुहोस् यो के हो त? मल्दा। मल्दा भनेको के हो? टाढा हुनु हो नि त। ल, टाढा हुनु है त। मल्दा भनेको टाढा हुनु हो। हामीलाई यो थाहा हुनुपर्छ, मैले तपाईँहरूलाई सिकाइसकेको छु। कुनै पनि हामीले वाक्य बनाउँदाखेरि, कुनै पनि सेन्टेन्स बनाउँदाखेरि नेपालीको क्रियामा नो हटाएर ग्रामरमा चाहिँ वाक्य बनाउँदाखेरि नेपालीमा जति पनि आएका नो हटाएसँगै हामीले वाक्य बनाइन्छ भने कोरियनमा पनि पछाडि भवको पछाडि थोङ्साको पछाडि दा आएकोलाई हटाएपछि मात्रै हामीले वाक्य बनाउन सक्छौँ, सेन्टेन्स बनाउन सक्छौँ भनेर मैले तपाईँलाई सिकाइसकेको छु अघिल्लो पाठहरूमा। भनेपछि अब मल्दा भनेको टाढा हुनु हो नि त, होइन? टाढा हुनु। अब हाम्रो सूत्र अनुसार हामीले यो दा हटाउनु पर्छ भनेपछि ल हेर्नुहोस् त, ल अब यो मल्दा हो होइन, मल्दा, मल्दा। ल यहाँ अब एक स्टेप जाउँ, हेर्नुहोस्। अब किनकि यो दा हट्छ नि त हाम्रो, भनेपछि के रह्यो त? मल मात्रै रह्यो होइन। अब त्यसपछि हामीले चाहिँ हाम्रो सूत्र अनुसार चाहिँ के भनेको छ त भन्दाखेरि बनिदा प्रयोग गर्नुपर्छ। ब र निदा प्रयोग गर्नुपर्छ भनेको छ होइन त। ब र निदा प्रयोग गर्नुपर्छ भनेपछि त्यो साथसाथै हामीले यो पनि भुल्नु हुँदैन कि र चाहिँ अनियमित क्रिया हो, यसलाई हामीले हटाउनुपर्छ भनेको छ। भनेपछि ल यिनीहरू जोडौँ त, म प्लस भनेर के हुन्छ त? ल हेर्नुहोस् के भयो, ल हेर्नुहोस् के भयो, मम्निदा, मम्निदा देख्नुभयो, यस्तो हुन्छ मम्निदा। अब अर्को पनि हेरौँ है त, अर्को हेरौँ। ल नोल्दा, नोल्दा, नोल्दा भनेको घुम्नु हो है त। नोल्दा भनेको घुम्नु हो। यसको चाहिँ लिटरली मिनिङ चाहिँ घुम्नु है, घुम्नु भनेको है त लिटरली मिनिङ। अब हामीले यसलाई चाहिँ यो चाहिँ अब घुम्नु हो होइन। अब यसलाई हामीले चाहिँ हाम्रो सूत्र अनुसारै प्रयोग गरौँ न त है। ल मल्दा, ए सरी माथिल्लो लेखिरहेको छु। ल नल्दा भनेको के हो त? घुम्नु हो नि त होइन। तर हाम्रो सूत्र अनुसार जहिले पनि कोरियन भवमा चाहिँ हामीले डलाई दालाई चाहिँ काट्नुपर्छ। भनेपछि के हो बाँकी रह्यो त यहाँ? नोल बाँकी रह्यो नि त होइन। अब फेरि हाम्रो सूत्र अनुसार हाम्रो चाहिँ के हामीले चाहिँ यहाँ चाहिँ के प्लस गर्नुपर्छ त? यहाँ चाहिँ के प्लस गर्नुपर्छ त? ल ब र निदा, ब र निदा भनेपछि यसलाई फेरि हामीले सूत्र अनुसार यसलाई हटाउनुपर्छ। भनेपछि यो तल आउँछ, भनेपछि के हुन्छ त? ल नम्निदा, घुम्छु होइन। ल हेर्नुहोस्, सजिलो छ साथीहरू होइन, बुझियो भने एकदमै सजिलो छ।
इरेगुलर भर्ब भनेर तपाईँले थाहा पाउने बित्तिकै हामीले चाहिँ के प्रयोग गर्छौँ त भन्दाखेरि बनिदा चाहिँ प्रयोग गर्ने रहेछौँ है। इरेगुलर भर्ब रुलमा चाहिँ है भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला है त। ल अर्को पनि यस्तै हेरौँ। ल यसलाई म मेट्दैछु, तपाईँहरू यसलाई पज गरेर लेख्न सक्नुहुन्छ है साथीहरू। ल मैले यसलाई मेटेँ, यसलाई मैले मेटेँ। अब अर्को लेख्छु म, अर्को पनि। ल ल यो के हो त? आल्दा। आल्दा भनेको के हो तपाईँहरूलाई थाहा छ? आल्दा भनेको थाहा हुनु अथवा जान्नु, के जानकारी हुनु, थाहा हुनु होइन, थाहा हुनु हो कि यो चाहिँ थाहा हुनु होइन, आल्दा भनेको थाहा हुनु है। ल अब यो पनि हाम्रो अनियमित क्रिया है त, फुलगुची इरेगुलर भर्ब रुल अनियमित क्रिया। अब हाम्रो ल सूत्र अनुसार फेरि यसलाई पनि हामीले ल हाम्रो यो सूत्र हो, यसलाई हामीले डालाई हटाउनुपर्छ भनेपछि हामीले यसलाई हटाएसँगै अब सरी ल यो जस्तोको त्यस्तै छ नि त होइन, दा जस्तोको त्यस्तै छ भनेपछि यहाँ आएर हामीले यसलाई ल हटाउँ। यो दालाई हटाएपछि हाम्रो के बाँकी रहन्छ? आल मात्र बाँकी रहन्छ नि त, प्लस के छ हाम्रो सूत्र ब र निदा भनेपछि बनिँदै हो होइन। अब भनेपछि यता हामीले लगाएपछि के हुन्छ त? ल हेर्नुहोस्, ल के भयो? आम्निदा। ल आम्निदा भयो, यसलाई पनि हामीले काटिदिउँ, आम्निदा। अब हेर्नुहोस् यो थाहा हुनु होइन, थाहा हुनु जस्तै कि आल रिउल फुलगुचिक आएपछि हामीले फोकस गर्ने भनेको यस्तो हेर्नुहोस् त, रिउल फुलगुचिक आयो भनेपछि हामीले यसलाई चाहिँ बनिँदा प्रयोग गर्नुपर्छ है भन्ने कुरा थाहा पाउँ है त साथीहरू। ल अब अर्को एउटा फेरि सिकौँ। ल सरी, ल अर्को सिकाउँ है त। ल यो के हो? मिनिङ कति पढ्नुहुन्छ यो तपाईँहरूलाई थाहा छ? साल्दा। हजुर, साल्दा भनेको बस्नु, के बस्नु अथवा रहनु, रहनु, रहनु। फेरि यो होइन बस्नु भनेर थुचुक्क बस्नु भनेको होइन क्या। साल्दा भनेको चाहिँ जस्तै कि कसैले अब सोध्यो तपाईँ चाहिँ कोसँग बस्नुहुन्छ भन्छ नि, म चाहिँ बुवा आमासँग बस्छु, त्यस्तो के, म चाहिँ मेरो दिदी बहिनीहरूसँग बस्छु, म चाहिँ बुवा आमाहरूसँग रहँदै आएको छु, त्यस्तो चाहिँ हो है। बस्नु भनेर फेरि थुचुक्कै बस्नु, त्यहाँ सेटमा बस्नुहोस् भन्ने होइन है त। साल्दा भनेको चाहिँ बस्नु अथवा रहनु, तर यो चाहिँ बुवा आमासँग म चाहिँ बस्छु भन्ने कुराहरू है त। ल अब यो पनि हामीले सूत्र अनुसार यहाँ लेखौँ। साल्दा भनेको ल बस्नु हो होइन। हाम्रो कोरियन सूत्रमा दा हटाएपछि हाम्रो के बाँकी रह्यो? साल मात्र बाँकी रह्यो, प्लस ब र निदा प्रयोग गरेपछि हाम्रो इक्वल टु के हुन्छ? यो रुल पनि हामीले हटाउनुपर्छ भनेपछि हामीले यो तल ल्याउँछौँ, भनेपछि के हुन्छ त? ल हेर्नुहोस्, साम्निदा। ल ल हेर्नु त, बस्छु, तपाईँलाई सिकाइसकेको छु। बनिदा र सुम्निदा भनेको छ, छु, छौँ, छिन, छे सबै एउटै शब्दले बुझाउँछ भनेको यो चाहिँ साल्दा चाहिँ रुल हटाएपछि बनिदा प्रयोग गर्दाखेरि साम्निदा भनेको बस्छु, बस्छौँ, बस्छिन्, बस्छे, बस्छौँ आदि यो चाहिँ है त। ल अब अर्को पनि म लेखिदिन्छु है, अर्को लेखिदिन्छु। ल खल्दा, खल्दा झुन्डाउनु, झुन्डाउनु है त यो लिटरली मिनिङ। फेरि यहाँ पनि लेखौँ खल्दा। अब यो हाम्रो कोरियन सूत्र अनुसार खल्दाको दा हटाएपछि खल मात्र बाँकी रह्यो, प्लस यहाँ ख बाँकी रह्यो, प्लस ब र निदा है त, बनिदा इक्वल टु के भयो त? खम्निदा। ल झुन्डाउँछु, झुन्डाउँछु अथवा झुन्डाउँछिन् आदि इत्यादि कुराहरू हुन्छन् है त। र अर्को हेरौँ साथीहरू, फल्दा। यो चाहिँ के हो त तपाईँलाई थाहा छ? फल्दा भनेको कमाउनु है त, कमाउनु के, पैसा कमाउनु, यस्तो कुराहरू के। भनेपछि यो फल्दा भनेको कमाउनु है त। अब यो पनि हेरौँ, फल्दा इक्वल टु फल्दा को कोरियनमा दा हटाएसँगै के बाँकी रह्यो त? फल, फल बाँकी रह्यो। भनेपछि हामीले यो पनि सूत्रसँगै प्लस ब र निदा, ल इक्वल टु फम्निदा। यो पनि हामीले हटाउनुपर्छ। भनेपछि कमाउँछु अथवा कमाउँछौँ, कमाउँछिन्, यस्ता कुराहरू चाहिँ हुन्छ है त। अब यो भनेको चाहिँ मैले तपाईँलाई भनिसकेको छु, झुन्डाउनु, यसको लिटरली मिनिङ चाहिँ झुन्डाउनु होइन। अब झुन्डाउनु अथवा सबै हुन्छ नि त। नेपालीमा यदि लेख्नु पर्यो भने यहाँ लेख्दैछु म, झुन्डाउनु, डाउनु होइन, झुन्डाउनु, त्यसपछि झुन्डाउँछु, झुन्डाउँछु है त, झुन्डाउँछु अथवा छौँ अथवा छिन् अथवा छे आदि कुराहरू बनिँदा सम्निदामा चाहिँ सबै प्रयोग हुन्छ भने जस्तै यो पनि कमाउँछु, कमाउँछु, छौँ, छिन् आदि इत्यादिहरू तपाईँहरूलाई थाहै छ है। ल ठिक छ साथीहरू, यो रिउल फुलगुछिक आज मैले तपाईँहरूलाई सिकाएँ होइन, तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यदि के बुझ्नु भएको छैन, यदि बुझ्नु भएको छैन भने मलाई कमेन्टमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँहरूको प्रतिक्रियामा चाहिँ मैले सकेसम्म केही कमी हुन दिने छैन। र फेरि पनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त साथीहरू भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।